नमस्ते। विगतको लामो समयदेखि भुपेन्द्रले आफ्नो श्रीमती भुन्टीलाई सम्झेर धेरै रुन्छन् अनि आऊ एकैछिन भए पनि मसँग सुत्न आऊ, मसँग बस आऊ भनेर भन्छन्। तर भने भुन्टी भने आफ्नो श्रीमान भुपेन्द्रको खुट्टा निरै बसेर रोइरहेको हुन्छन्। विगतको समयमा आफ्नो श्रीमानले आफूलाई गरेको तिरस्कार र नराम्रो व्यवहारहरू, दुर्व्यवहार गरेको सम्झेर उनी रोइएर बसेको हुन्छन् आँसु झार्दै झार्दै। आऊ न तिमी मसँग किन आउँदैनौ, आऊ भुन्टी मसँग सुत्यौ भने म एकदम आनन्दसँग निदाउँछु, मलाई खुसी मिल्छ, आऊ तिमी यहाँ मसँग सुत्न आएनौ भने म धेरै दुखी हुन्छु, म रातभरि रोएर बस्छु भनेर आफ्नो श्रीमानले भनिसकेपछि भुन्टीले नाइ मलाई यहीँ ठिक छ, तपाईँ त्यहीँ सुत्नुहोस् भनेर भनेकी थिइन्। तर भने अब भने भुपेन्द्रले त्यसो बार बार बोलाउँदा पनि भुन्टी रोएर विगतका दिनहरूलाई, विगतका तिता नमिठा पलहरूलाई उनले सम्झेर बसिरहेकी थिइन्। अनि भुपेन्द्रले अति गरेपछि तिमी यहाँ आउँदैनौ भने म पनि रातभरि रोएर बस्छु, मसँग खुसी छैनौ र आऊ न, तिमीलाई मैले मायाले बोलाएको छु, मसँग सुत्न आऊ न, विगतको लामो समय मैले बिर्सेँ, अब तिमीलाई म धेरै माया गर्छु, आऊ भुन्टी भनेर आफ्नो श्रीमतीलाई बोलाइसकेपछि अब भने भुन्टी रुँदै रुँदै आफ्नो श्रीमानसँग सुत्न गएकी छिन्। हो दर्शकवृन्द, उनले आफ्नो श्रीमानलाई घुमाउन भनेर आफ्नो जेठाजु जेठानी कसैलाई पनि घरमा नसोधेर पार्कतिर लगेकी थिइन्। पार्कमा लगेर उनले हिँडाल्छु अब भने मेरो श्रीमानलाई एकदम राम्रो बनाउँछु, एकदम तन्दुरुस्त बनाउँछु, अब हिँड्न सक्ने बोल्न सक्ने बनाउँछु भनेर लगेकी थिइन्। तर भने विगत लामो समयमा उनले आफ्नो गर्लफ्रेन्ड बनाएका थिए जेरीलाई। जेरी भने एक्कासी भुपेन्द्रसिंह आएर रोइकराई गरेर मसँग बोल, मसँग किन दुखी भएका छौ, मसँग किन तिमी बोल्न खोज्दैनौ भुपेन्द्र, मसँग किन टाढा बनेका थियौ, तिमीलाई मैले गर्दाखेरि तिमी यो हालतमा आएका होइन, तिमीलाई मेरो बुबाले गर्दा हो यस्तो भएको भनेर भन्छन्। तर पनि भुपेन्द्र आफ्नो श्रीमतीले नै त्यो अवस्थादेखि यो अवस्थासम्म ल्याएको र उनी आफ्नो श्रीमतीसँग अब खुसी भएर बाँच्न चाहने मान्छे भइसकेकोले आफूले अब कुनै पनि गर्लफ्रेन्ड नबनाउने उनले सोच्छन्। अनि त्यसपछि उनी मन्टो बटार्छन्, अनि जेरीलाई करकी आँखाले पनि हेर्दैनन्। अनि भुन्टीले भुपेन्द्रको लागि पानी लिन गएको हुन्छन्। त्यसै क्रममा अब भने पानी लिएर आउँदाखेरि उनले देख्छिन् कि जेरीले उनले अँगालो हालेर रोइरहेको। त्यसपछि उनले भन्छन् जेरी भुन्टी आउँदा साथ उनी तुरुन्तै भुपेन्द्रलाई छोडेर भाग्छिन्। त्यसपछि भुन्टीले भन्छन् तपाईँले अझै धेरै केटीहरू ल्याएर खुसी भएर बस्न चाहनुहुन्छ भने पनि बस्नुहोस्, तपाईँलाई म केही पनि भन्दिनँ, तर तपाईँ खुसी हुनुहोस्, तर तपाईँ एकदम निको हुनुहोस्। जतिसुकै केटीहरू ल्याए पनि जतिसुकै केटीहरूसँग हुँदाखेरि तपाईँ खुसी हुनुहुन्छ, म केही पनि भन्दिनँ, तपाईँले ल्याउनुहोस्, तर तपाईँ खुसी भएको हेर्न चाहन्छु भनेर श्रीमतीले भन्दाखेरि भुपेन्द्रले मलाई चाहिँदैन, अब कोही पनि चाहिँदैन, तिमी भए हुन्छ भुन्टी भनेर भन्छन्। त्यसपछि विगतका लामो समयदेखि उनीहरू एकदम तडपिएर बाँचेका थिए। अहिले भने आफ्नो श्रीमान भुपेन्द्रले भुन्टीलाई धेरै माया गरेको थाहा पाइसकेपछि भुन्टीले पनि विगतका समयमा उहाँले मलाई यस्तो नराम्रो व्यवहार नगरेको भए अहिले यो हालत हुने नै थिएन, अहिले उहाँ र म धेरै खुसी भएर बस्ने थियौँ, तर भने उहाँले मलाई धेरै नराम्रो व्यवहार गरेर घरबाटै निकाल्नुभयो। तर म भने निस्वार्थ भावनाले आफ्नो श्रीमान भुपेन्द्रको ख्याल वास्ता गरेर सेवा गरेर बसिरहेँ, बल्ल उहाँले मेरो महत्त्व बुझ्नुभयो भनेर भुन्टीले पनि सम्झिन्छन्, रुन्छन्। अनि त्यसपछि घरमा पनि श्रेयाले तपाईँले किन खोज्न जानुभएको आफ्नो भाइ बुहारीलाई, घरबाट निस्केर जाने मान्छेलाई नि खोज्न जाने हो, उनीहरू आइहाल्छन् नि, अथवा उनीहरू अब यो घरमा बस्न नसकेर अब अनि हामीलाई धेरै ऋणहरू तिर्नुपर्छ भनेर उनीहरू एकदम निको भएर, भुपेन्द्र निको भएर यो घर छोडेर गएका हुन्, किन ल्याउनु भयो भनेर आफ्नो श्रीमानलाई प्रश्न गर्छिन्। अब भने उनीहरूलाई घरमा बस्न दिने होइन, उनीहरूले अन्यत्रै बाहिर कोठा खोजेर बस्छन्, उनीहरूलाई बाहिरै राख्ने हो। अब भने जति पनि यिनी भुपेन्द्रको नाममा श्री सम्पत्ति छ हाम्रो नाममा गर्नुपर्छ है भनेर भनिरहँदा अनि मेरो भाइ सन्चो पनि भएको छैन। तर पनि एक्कासी मेरो श्रीमती श्रेयाले के भनेको होला भनेर एकाएक मन्टो फर्काएर बस्छन्। त्यही श्रीमानले पनि अब भने भुवनले त्यस्तो व्यवहार गरेको देखिसकेपछि श्रीमतीले भन्छन् किन तपाईँ फेरि मन्टो फर्काएर भन्नुहुन्छ, मसँग किन रिसाउनु भएको छ, मैले गलत भनेको छु र? आफ्नो भाइ बुहारीको नाममा भएको श्री सम्पत्ति अब हाम्रो नाममा गर्नुपर्छ, हाम्रो नाममा गरेनौँ भने पछि भुपेन्द्र अब ठिक हुन्छन्, छिटै नै, छिटै नै सन्चो भइसकेपछि हामीलाई यो सम्पत्ति दिँदैनन्, फेरि हाम्रो नाममा जति सक्दो छिटो गऱ्यौँ भने बल्ल हामी ढुक्क हुन्छौँ भनेर भनिसकेपछि उतातिर गाउँतिर भूमिकाले भने आफ्नो विवाह गर्नका लागि उनले मोहनलाई बोलाएका हुन्छन्। सारा कुराहरू अब मोहनलाई उनले भेट्न बोलाएका हुन्छन्। एकाएक उनी पनि भेट्न गएका हुन्छन्। एक्कासी मलाई किन भेट्न बोलायो त भनेर भन्दाखेरि तपाईँलाई मैले कुराहरू भन्नुपर्ने थियो, अस्ति नै पहिलो भेटमा मैले सबै कुरा भन्न सकिनँ, मलाई गाउँमा पनि शिक्षकहरूले मन पराउनु भएको थियो अनि एकजना केटाले गाउँमा मन पराएर सारा कुराहरू विद्यार्थीलाई पनि थाहा छ अनि गाउँमा अनि बुवा आमालाई सबैलाई थाहा छ। अनि यतातिर सहरमा पनि म दाइको घरमा बस्न गएका थिएँ, त्यही नजिकैको केटासँग मेरो अफेयर चलेको थियो अनि उनीसँग नि मेरो लसपस भएर उनीसँग नि मेरो सम्बन्ध थियो भनेर भनिसकेपछि अब भने दुई दुईजना सम्बन्ध भइसकेको रहेछ अनि अर्को पनि छ, मलाई तिनजनासँग सम्बन्ध गाँसिसकेको छु, यो कुरा पछि थाहा पाउनुभयो भने मलाई नराम्रो होला, बरु अहिले नै भन्छु भनेर तपाईँलाई बोलाएको भनेर भूमिकाले भनिसकेपछि अरू के छ के छ भनेर सोधिरहन्छन्। त्यसै क्रममा भूमिकाले भन्छन्, तर घरमा तपाईँको दिदीहरूलाई कसैलाई पनि थाहा नदिनु यो कुरा, तपाईँलाई मात्रै थाहा होस् भनेर भनिसकेपछि ती कुराहरू आमाजु दिदीले एक्कासी आएर यस्तो केटीलाई तैँले विवाह गर्छस्, ती तिनजनासँग लसपस गरेर हिँडेको केटीलाई, यस्तो केटीलाई हामी चाहिँदैन, अब म मेरो भाइलाई राम्रो केटी विवाह गर्छु, तँ जस्तो केटी चाहिँदैन, अब मेरो भाइलाई कहिले फोन पनि नगर, मेरो भाइसँग विवाह पनि हुँदैन तेरो भनेर गाला फुट्ने गरी फेरि पनि भूमिकालाई झापड हानिसकेपछि भूमिका बिस्ताराबाट निन्द्राबाट ब्युँझिन्छन्। अनि एकाएक उनी दौडेर अब भने आफूसँग विवाह हुन लागेको मोहनलाई फोन गर्छिन्, तपाईँसँग मैले नराम्रो सम्बन्ध भएको, नराम्रो झगडा भएको मैले सपनामा देखेँ, अब भने के होला हाम्रो, अब भने यस्तो कुराहरू विवाह भइसकेपछि नहोस् है भनेर उनले भन्छन् सारा कुराहरू। अनि त्यसपछि के देख्यौ र के देख्यौ सपनामा, त्यस्तो कुराहरू छोडिदेऊ, अब त्यस्तो केही पनि हुँदैन भनेर भनेका हुन्छन्। उतातिर टोकले दाई र पूर्णिमा भने धेरै खुसी भएका छन्। पूर्णिमाले एकाएक भन्छन् आफ्नो श्रीमान टोकलेलाई, मैले त जागिर पाएँ नि, तपाईँलाई थाहा छ कि नै, मैले जागिर पाएँ नि, सुन्नुहुन्छ भन्दाखेरि टोकले एकदम आश्चर्य भएर मेरो श्रीमतीले पनि जागिर पाइछन् नि भनेर सोध्छन्, के जागिर पायो, के जागिर भन त भन्दाखेरि उनी त भन्नै मक्क हुन्छन्। अनि त्यसपछि घरमै काम गर्ने जागिर पाएको छु कि मैले भन्छन्। त्यसपछि तिमी टेन्सन नगर, घरको काम गर्ने जागिर पाए पनि त्यो पनि ठिकै छ। अब भने हाम्रो बहिनी भुन्टुले आफ्नो श्रीमानलाई सन्चो बनाएर आइसकेपछि अब भने हामी तिनजना मिलेर बिजनेस गर्नुपर्छ सहरमा। अब भने ठुलो बिजनेस गरिसकेपछि हामी तिनजना भइसकेपछि त राम्रोसँग बिजनेस चलाउन सक्छौँ, त्यसपछि खुसी भएर बसौँ है भनेर टोकले दाइले आफ्नो श्रीमतीलाई फकाउँदै फकाउँदै राखेका छन्। दर्शकवृन्द, उतातिर भने भुन्टीको र भूपेन्द्रको मिलन भइसकेको छ। अब भने बिस्तारै भूपेन्द्रको सम्बन्ध पनि राम्रो भएको छ। अब भने उनको स्वास्थ्यमा पनि एकदम दिनानुदिन सुधार भइरहेको छ। अब भने आफ्नो श्रीमतीसँग उनी बोल्ने एकदम खुसी हुन लागिरहेका छन्। अब भने उनको श्रीमतीले नै भूपेन्द्रको समस्या बुझेर अब भने श्रीमानलाई खुसी राख्नुपर्छ भनेर आफ्नो श्रीमानलाई खुसी राख्नुप्रति लागिरहेकी छिन्। अब भने छिट्टै आफ्नो श्रीमान भूपेन्द्र सन्चो भइसकेपछि अब भने उनीहरूको सम्बन्ध राम्रो हुनेछ भन्ने हामीलाई लागेको छ। अब भने भूपेन्द्रले सन्चो भइसकेपछि आफूलाई यो अवस्थासम्म कसले यस्तो गरायो अनि अब भने परिस्थितिसँग नलाग्ने उनी अठोट गर्नेछन्। अब भने उनले आफ्नो दाइ भाउजूलाई पनि राम्रो सम्बन्ध गर्नेछन् अनि आफ्नो श्रीमतीलाई पनि राम्रो सम्बन्ध गर्नेछन्। यतातिर भूमिकाले भने विवाह गरिसकेपछि उनले त्यो सपनामा देखे जस्तै नहोला भन्न सकिन्न। गाउँमा सारा परिचर्चा चर्चा चलिरहेको छ। उनको पहिला केटाहरूसँग लसपस भएर उनको सम्बन्ध बिग्रेको अनि त्यो घरको मान्छेहरूले आमाजूहरूले थाहा पाइसकेपछि उनलाई फेरि धेरै नराम्रो व्यवहार गर्लान् भन्न हामी लागिपरेका छौँ। दर्शकवृन्द, अब भने जसरी भूमिकाले आफ्नो आमाहरूसँग अनि भाउजूसँग, जेठी भाउजूसँग लागेर भुन्टी भाउजूलाई धेरै नराम्रो व्यवहार गरेकी थिइन्, त्यसरी नै उनले पनि त्यो सारा कुराहरू भोग्नुपर्छ। उनले पनि त्यस्तै भुन्टीलाई जस्तै नराम्रो व्यवहार गरेको उनले पनि भोग्नुपर्छ भन्ने तपाईँहरूलाई लागेको छ कि नै हो? दर्शकवृन्द, तपाईँहरूलाई यस्तो लागेको छ भने कमेन्ट गर्नुहोला भन्दै यसरी बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।